राम्रो, के अरे भ्रष्टाचार नगर्ने मान्छे गयो भने त फेरि भ्रष्टाचार गर्न नपाउने भयो नि त, हैन? पोको पुन्तुरो के के छ त्यो लगेर जान नपाउने भयो, हो कि होइन भने त? अब बज्यूलाई राखिसके पछाडि त अब कति पोको पुन्टोरोहरू लानु छ होइन, कहाँ कहाँ लुकाएको कालो धनहरू छ, अब त्यो त लानु पर्यो नि त। अनि 6 महिनासम्म त त्यो सबै गरेर भ्याइन्छ। अनि 6 महिनासम्म त्यो गरेर भ्याइसके पछाडि त अनि झोलै बनाए भयो, जो बनाए पनि भयो नि त। अहिलेलाई त राख्नु परेन त्यो पोको पुन्टुरोहरू लुकाएको चिजहरू लानलाई। यस्तो त्यहाँनिर हेर्नु, के अरे हाम्रो जेनजी भाइहरू रगत बगाउने अर्कै होइन, छातीमा गोली खाने अर्कै, अनि विचार र आफ्नो मत राख्ने चाहिँ अर्कै भइरहेको छ। जो बोल्नुपर्ने हो, जसले साँच्चीकै रियल जेनजीको के अरे एजेन्डा बोकेको थियो, ऊ चाहिँ अहिले कहाँ छ बिचरा, कुन हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ त्यो थाहा छैन। जसलाई यति खरोच पनि आएको छैन, माओ लिडर भन्दै ठाउँमा पुगेर चाहिँ अनि चिन्दै नचिनेको बज्यूलाई लगाएर के अरे प्रधानमन्त्री बनाउनु पर्छ है भनेर माग गर्छन्। त्यस्तो पनि हुन्छ। अनि फेरि शङ्का लाग्ने कुराहरू पनि गर्ने क्या। अब कति चाँडो कति चाँडो चाहिँ फेरि इन्डियाको उयोमा गएर ऊ दिनुभएछ क्या, इन्टरभ्यू दिनु भ्याइसकेको छ। अनि हामीले भनेको त्यो पुरानो राजनीतिकसँग लसपस नभएको होइन, अनि घुसघुसे नभएको, के अरे राजनीति पहिलाको राजनीतिसँग छिसमिस नभएको, अनि त्यस पछाडि घुसघुसे नभएको, अनि त्यस पछाडि अलिकति स्वतन्त्र रूपबाट उठेको, अनि त्यसपछि माटोलाई चिनेको व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्ने सोच होइन, हो कि होइन? सबैजनाको त्यही सोच होइन र? जति पनि हुनुहुन्छ, मेरो मात्रै नभएर सबैजनाको सोच भनेको त्यही नै थियो नि त। एउटा राजनीतिक पार्टीसँग छेसमेस नभएको, घुलमिल नभएको, लिङ्क नभएको, अनि त्यस पछाडि उहाँहरूसँग घुलमिल नभएको, के अरे घुसघुसे नभएको, अनि त्यस पछाडि माटोको माया बोकेको मान्छे जो स्वतन्त्र रूपमा उठेको छ, त्यो व्यक्तिलाई चाहिँ जसले माटो र आफ्नो देशप्रतिको माया झल्काउँछ अनि स्वतन्त्र रूपमा उठेको र भ्रष्टाचार नगरेको, अहिलेसम्म हेर्दाखेरि पनि छर्लङ्ग होस् क्या, त्यो सेतो कपडामा दाग नलागेको व्यक्तिलाई चाहिँ ठाउँमा प्रधानमन्त्री भएको देख्ने इच्छा सबैको होइन र? खै बुझेको खै? लास्टमा आएर बाबालाई लगेर आमालाई लिएर आयो भने त्यस्तो पनि हुन्छ। पख्नु न, अब भोलि पछाडि के गर्नुपर्छ भने, अब भोकमरी लाग्यो भने, अनि अब त्यो त पछिको कुरा होइन, अब भोकमरी लाग्यो भने देश फेरि त्यस्तै के अरे भोकमरी लागेर फेरि त्यस्तै हुनुपर्छ, के अरे पहिलाको जस्तै परिस्थिति आयो भने नि, यो ठाउँमा पुगेर जसले भोलि घात गर्यो भने नि, ल राम्रो भयो भने त ठिक छ होइन, देशमा परिवर्तन आयो, अब सबै चिज लडेको, मान्छेहरूले आफ्नो ज्यान गुमाएको, त्यसको परिणाम राम्रो आयो भने त ठिक छ। तर भोलिको दिनमा भोकमरी लाग्ने, देश अर्कैको हातमा पुग्ने मात्रै भयो भने नि, सुरुमा पहिलो गोली हुन्छ कि के हुन्छ, त्यो चाहिँ त्यही जसले अहिले नेतृत्व गरेको छ नि, जसले यो फलानु बनाउनु पर्छ भनेर बोलेको छ नि, अनि त्यसलाई छोड्नु हुँदैन है, लेखिराखे हुन्छ अहिले चाहिँ। हो साँच्ची नै। आफूलाई त्यसो भए देश बनाउन अरूले बनाउँदा पनि के टाउको दुख्यो रे? के अरे फेके रियल आइडीमा आएर लेख, फेके झोले के भन्छ अरे, टाउको दुखेको होइन, भोलि त टाउको दुख्यो भन्नेले तँलाई मात्रै होइन टाउको दुख्ने, हामी सबैको टाउको दुख्छ नि त। त्यही भएर होइन तिमीले मात्रै भोग्नुपर्ने हो भोकमरी, भोलि हामीले भोग्नु पर्यो भने, हाम्रो शाखा सन्तानले भोग्नु पर्यो भने त्यसको जिम्मेवारी त हुन्छस्, अनि टाउको दुख्दैन? त्यो तेरो मात्रै देश नेपाल हो, त मात्रै बोल्ने, तैँले भनेको मात्रै हुने हो। अचम्म क्या, उसले मात्रै उयो गर्न पाउने जस्तो क्या, उसको विचार मात्रै के को टाउको दुख्यो अरे। अनि सही मान्छेलाई लगेर राख्नु न, अनि हामीलाई टाउकै दुख्दैन नि त।
कतिजनाले नो नो भनेको छ, तेरो त्यो गुच्चा जस्तो आँखाले देखेको छैनस्? कतिजनाले no no no, Kulman Ghising sir, Balen sir, Harka Sampang sir भनेको देखेको छैनस् तेरो गिद्धले खाने आँखा? त्यहाँनिर त्यत्रोजनाले नो नो भन्दाखेरि पनि के अरे देख्दैन कि क्या हो? बालेन सर पनि कस्तो क्या लास्ट आवरमा आएर होइन, आफूले ल 6 महिनाको लागि गर्नु भएन, 6 महिनाको लागि नगरे पनि के अरे अब बाँकी 5 वर्षको लागि सोच्नु भयो अरे। ल अहिले चाहिँ 6 महिनामा अहिले प्रधानमन्त्री भयो भने पछि हुन पाउँदैन भन्ने एउटा डरले 6 महिनाको लागि भएन, ल 6 वर्षको लागि 5 वर्षको लागि उहाँले लामो समयको लागि सोच्नु भएको हो भने अनि अहिले हर्क सम्पाङ सर, कुलमान घिसिङ सरलाई रेकमेन्ड किन गर्न नसकेको त? आफूले गर्न नसक्नु कि डर लाग्यो? अब 6 महिना हर्क सम्पाङ सरलाई, कुलमान घिसिङ सरलाई हामीले अवसर दियौँ भने उनीहरूले जस्तो देश बनाएर देखाइदियो भने बर्बाद हुन्छ भन्ने कुराले डराएको हो कि के हो त? खासमा कुरा के हो? यत्रो जनताको, यत्रो युवा पिँढीले यत्रो आश गरेको होइन, बालेन सरकै कारणले गर्दाखेरि बालेन सरले लेखेको एउटा स्ट्याटसको भरमा अहिले छातीमा गोली खाएको होइन जेनजी भाइहरूले होइन। उहाँप्रति कति आश थियो, कति भरोसा थियो। हामीले छातीमा गोली खायौँ भने हाम्रो बालेन सरले चाहिँ यो देशको नेतृत्व गर्नुहुन्छ भनेर कत्रो ठुलो आश बोकेर चाहिँ बिचरा त्यो सडकमा गएर गोली खानुभयो क्या। कतिजनाको आमाको कोख रित्तो भयो क्या। अनि अहिले आएर लास्ट आवरमा आफूले पनि नगर्ने, त्यत्रो बोलाउँदाखेरि त्यत्रो सबै कहाँ कहाँको मिडियाबाट बालेन आऊ देश बचाऊ भनेर त्यत्रो चिच्याउँदा त्यत्रो बोल्दा पनि आफूले चाहिँ केही नगर्ने, अनि गर्छु भनेर यत्रो ठुलो छाती फुलाएर आँट गरेर आएको व्यक्तिको चाहिँ नाम रेकमेन्ड नगर्ने। कुलमान घिसिङ सर, हर्क सम्पाङ सर, उहाँहरूमालाई अलिकति उहाँहरूमा त्यो क्षमता देखे पछाडि त गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन क्या। त्यो चिजले चाहिँ साह्रै मेरो मात्रै होइन धेरैजना जेनजीहरूको मन दुखेको छ क्या, जसले चाहिँ यति धेरै आश गर्नुभएको थियो कि बालेन सरबाट, हो कि होइन? कति धेरै आश गर्नुभएको थियो। हामी यो मैदानमा लडेर युद्ध गरेर बालेन सरले हामीले जित्यौँ भने चाहिँ बालेन सरले नेतृत्व लिनुहुन्छ है भनेर कत्रो आश गर्नुभएको थियो। कतिजना जेनजीहरूको के अरे आश भरोसा टुटेको छ क्या भन्ने हो भने। खोइ अहिले अनि लास्टमा आएर चाहिँ बुढी बज्यूलाई रेकमेन्ड गरेर हेर, त्यस्तो पनि हुन्छ। यस्तो बिचरा जेनजी भाइ बहिनीहरूको तपाईँहरूको आश मर्यो, टुक्रा टुक्रा भयो। हेर्नु त तपाईँहरूले कति आश गर्नुभएको थियो, त्यही एउटा स्ट्याटस लेखेको भरमा सडकमा गएर उत्रिनु भयो। ल जिउँदो हुनेहरू त ठिकै छ, तर मृत्युको मुखमा पुग्ने, जसको आमाको कोख खाली भएको छ, जसको आँखाबाट आँसु बगेको छ, उनीहरूले न्याय नपाएको जस्तो भएन? यस्तो हुँदाखेरि उनीहरूले चाहेको जो प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने सोचेको थियो, उनीहरू पनि नहुँदाखेरि मन दुख्दैन? विचार गर्नु पर्दैन अलिकति भए पनि? जेनजीहरूको आश मरेको छ, भरोसा टुक्रेको छ क्या यतिखेर चाहिँ। अब अर्कोचोटि अब आश कसलाई गर्ने त होइन? कसको विश्वास गर्ने त यस्तो हुँदाखेरि? यत्रो हरेक ठाउँ यत्रो दुनियाँबाट जेनजीले यत्रो आश गरेर यत्रो भरोसा गरेर हजुरको नाममा होइन उहाँहरूले ज्यान दिनुभयो। उहाँहरूले तपाईँले लेखेको एउटा स्ट्याटसको भरमा के अरे मैदानमा उत्रिएर ज्यान गुमाउनु भएको छ नि त। खै त आश मारिदिनु भयो, भरोसा मारिदिनु भयो, लास्टमा आएर ल आफूलाई त तपाईँले 6 महिनाको लागि गर्नु भएन रे, प्रधानमन्त्रीको पद लिनु भएन रे, तर 6 महिनाको लागि नलिए पनि आफूले अलिकति राम्रो व्यक्तिलाई देश चलाउला जस्तो व्यक्तिलाई नाम रेकमेन्ड गर्नु पर्दैन? लास्ट आवरमा आएर धोका दिने हो त। उफ, के गर्नु, यस्तै छ परिस्थिति, नहुने भयो हेर्नु त। अनि अब के कुरा आइरहेको थियो नि हिजो फेरि पछि फेरि चुनाव हुन्छ अरे, चुनावको आधारमा अहिले 6 महिनाको लागि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने रे, अनि त्यसको समय पछाडि चाहिँ के अरे उयो गर्ने रे, चुनाव लडाउने रे। अनि त्यत्रो चुनाव लडाउने भए यत्रो द्वन्द्व किन गरेको त?
लास्टमा चुनावबाटै जिताएर प्रधानमन्त्री बनाउने हो भने है, चुनावै लड्ने हो, चुनावबाटै प्रधानमन्त्री बनाउने हो भने पछाडि किन यत्रो लडाइँ गरेको त? यत्रोजना भाइ बहिनीहरूको ज्यान किन लिगेको त? अचम्म छ। त हो कि होइन? लास्टमा चुनाव रे, अब चुनावमै जाने हो भने त्यो चुनावमै गएर मान्छेलाई जिताउने अनि प्रधानमन्त्री बनाउने हो भने अनि यत्रोजनाको ज्यान किन लिगेको त? किन लडाइँ गरेको त? किन यत्रो युद्ध गरेको त? त्यस्तो पनि हुँदो रहेछ छ्या। के अरे यतिखेरको समयमा चाहिँ के थियो भने के अरे मान्छेले यत्रोजना सडकमा उत्रिनु भयो होइन, यत्रोजना सडकमा उत्रिसके पछाडि, सडकमा उत्रे पछाडि अब सबै कायापलट भयो, 2 दिनमै कायापलट भयो, सबजना लड्नु भयो, आफूले गरेको आफूले चाहेको सबै कुरा भयो। भइसकेपछि एउटा व्यक्तिलाई चुनेर ठाउँमा पुर्याएर प्रधानमन्त्री बनाए हुँदैन? रुन्चे अनुहार पारे कि रे? रुन्चे अनुहार पार्नु परेन त खुइले? रुन्चे अनुहार पार्नु परेन? अनि सही मान्छेको हातमा परे पो खुसी हुन्छ त। अनि के अरे गलत मान्छेको हातमा पर्यो भने हामी पनि डुब्यौँ है भन्ने हुँदैन त? रुन्चे खुइले, तँलाई खुइले दाहा गरिस् खुइले। देशको लागि एक दुई शब्द बोल्दाखेरि रुन्चे अनुहार पार्यो भन्ने त खुइले। मलाई